दर्शकवृन्द, आज हामीसँग अर्थ, शिक्षा र श्रमका कुराकानीको संवादमा यो हप्ता हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद युकेका सदस्य थर्का सेन र त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद जर्मनका सदस्य दावा शेर्पा। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्ते।
चुनावी माहौल कस्तो छ भएको छ अहिले, कस्तो भइरहेको छ? चुनावी सरगर्मी बढेको छ है यहाँहरूमा?
मेरो केसमा त यसरी अलमोस्ट धेरै पनि गरिसकेको छु। हाम्रो युरोपको 27 कन्ट्रीमा चाहिँ म पर्सनल्ली अलमोस्ट सबै साथीहरूसँग कम्युनिकेसन भइरहेको छ।
नेपाल आउनुभयो कति भयो यहाँहरू दुवैजना?
मेरो ठ्याक्कै एक दिन 24 घन्टा भयो अहिले, निन्द्रा पनि अलि नपुगे जस्तै छ, मिलेको छैन।
मेरो चाहिँ 2 तारिक आइपुगेको।
म तपाईँबाट सुरुवात गर्न चाहन्छु। यहाँहरूले गैर आवासीय नेपाली सङ्घको सातौँ विश्व सम्मेलन यही असोज 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा हुन गइरहेको उक्त सम्मेलनमा यहाँहरूले युरोप क्षेत्रबाट उपसंयोजक पदमा यहाँले उम्मेदवारी घोषणा गर्नुभएको छ भन्ने सुन्नमा आएको छ। कुरा के हो, प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ म अहिले करेन्टली आइसिसी मेम्बर युके
हजुर
गर्दैछु र यो आइसिसीभित्र पनि skill knowledge and innovation task फोर्सको चाहिँ एउटा सब टास्क फोर्समा चाहिँ traffic education and management of Nepal भन्नेमा चाहिँ मैले कोअर्डिनेसन गर्दैछु।
हजुर हजुर
योभन्दा पहिला मेरो एउटा परिचय दिनु पर्दाखेरि म एक्स ब्रिटिस सोल्जर हुँ र इमिडिएट हामीले चाहिँ युकेमा ब्रिटिस गोर्खा सेटलमेन्ट राइट भनेर त्यहाँ क्याम्पेन पनि गरियो, जो मेरो अन्डरमा भएको थियो र धेरै सक्सेस भएर अलमोस्ट 95% भयो।
हजुर हजुर हजुर
त्यसै समयमा हाम्रो एनआरएन युकेको एनआरएनको जन्म भयो र युकेमै भयो भन्दा फरक नपर्ला। र एनआरएनको जन्म भएको दिनदेखि नै मैले सक्रिय सदस्यको हिसाबले एभ्री एनआरएनको पोस्ट लिँदै एक्जिक्युटिभ मेम्बर एक टर्म, कोषाध्यक्ष एक टर्म, भाइस प्रेसिडेन्ट एक टर्म, म प्रेसिडेन्टको पनि क्यान्डिडेन्सी थिएँ र मैले सहमतिमा प्रेसिडेन्सी छोडेर आइसिसी मेम्बरमा काम गर्दैछु।
हजुर। यसपालि आइसक्यो। अब यहाँबाट हजुरलाई पनि यही प्रश्न पुनः, यहाँले उम्मेदवारी उपसंयोजकमा युरोप क्षेत्रबाट उपसंयोजकमा यहाँले उम्मेदवारी दिनुभएको सुन्नमा आएको छ, कुरा के हो बताइदिनुहोस्।
धन्यवाद। म चाहिँ 2 तारिक जर्मनबाट आइपुगेँ काठमाडौँ र उम्मेदवारी दिने क्रममा हाम्रो साथीहरूको जस्तै हाम्रो पनि उम्मेदवारी क्रम जारी नै छ।
हजुर
तर मैले उम्मेदवारी औपचारिक रूपमा हामीले जर्मनमै घोषणा गरिसकेको छौँ, तर मिडियाहरूमा फेसबुकहरूमा नदिएको कुरा फरक छ।
हजुर
तर अहिलेको माहौल अनुसार अब साथीहरूको सुझाव सल्लाह अनुसार आरसी अथवा डिआरसीमा मेरो उम्मेदवारी आउने निश्चित छ र यसमा तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ।
हजुर। तपाईँले उम्मेदवारी घोषणा गरिसक्नु भएको छैन र? उम्मेदवारी घोषणा हजुर।
उम्मेदवारी गरिसकेको छौँ, तर डिआरसी अथवा आरसीमा आउने भन्ने कुरा चाहिँ कन्फर्म भएको छैन।
ए डिआरसिआर
हजुर, आरसी भन्ने रिजन कोअर्डिनेटर।
रिजनल कोअर्डिनेटर। हजुर हजुर हजुर।
हजुर,
उप संयोजकको लागि तपाईँले गर्नुभएको भर्सको उपसंयोजकमा
संयोजक अथवा उपसंयोजक अहिलेसम्म हाम्रो नोमिनेसन बाँकी नै छ।
हजुर घोषणा त गरिसक्नुभयो, तपाईँको तर्फबाट त घोषणा गरिसक्नु भएको हो।
त्यसले हजुर घोषणा भयो, दुईटामा एउटा उम्मेदवार, दुई पदमा एउटा उम्मेदवार छ।
तपाईँको बारेमा अलिकति मलाई जानकारी दिनुहोस् न। तपाईँ अब
म 1996, 1996देखि जर्मनको हाम्रो
एनआरएन मुभमेन्टमा कहिले सहभागी हुनुभयो?
2003देखि हजुर।
थ्रीदेखि हुनुभयो। तपाईँ जस्तो तपाईँले
म एलसिसी लेभलदेखि प्रारम्भिक कमिटी एलसिसीको सदस्य, त्यसपछि एनसिसीको सल्लाहकार, त्यसपछि आइसिसी, वर्तमान म आइसिसीको सदस्य जर्मनीबाट।
हजुर हजुर।
हजुर,
तपाईँहरू यत्रो एनआरएनको सम्मेलनमा हुनुहुन्छ, यत्रो महान अभियानमा हुनुहुन्छ, सबैको लागि फर नेपाली अल नेपाली भन्ने कुरा छ, अल नेपाली फर नेपाली भन्ने छ, सबैको लागि सामूहिक नेतृत्वको लागि भन्नु, संस्थागत विकास भन्नुहुन्छ। तपाईँहरूले त्यो उपसंयोजकमा 6-6 जना उठ्नु भएको छ, किन तपाईँहरूको सहमति हुन सक्दैन थियो? किन यति लामो? दुवैजनालाई है प्रश्न, मैले हजुरलाई लिने, त्यसपछि हजुरसँग लिन्छु।
यो सहमति हुने क्रम जारी नै छ।
हजुर
हजुर, सहमति मिलेर जानुपर्छ भन्नेमा मेरो जोड हो यसमा।
हजुर।
र हार र जित भन्ने कुरा संस्थामा यो हुने कुरा पनि भएन। हार्नेले सहयोग गर्ने हो, जित्नेले त्यसलाई नेतृत्व गर्ने हो 2 वर्षको कार्यकालको लागि। र यसमा मिल्ने क्रम हाम्रो लबिङ कार्यक्रम जारी नै छ र साथीहरूको सुझाव र सल्लाह अनुसार नै हामीले उम्मेदवारी दिनुको लागि मैले त्यो डिआरसी र आरसीमा उम्मेदवारी पनि मैले ओपन नै राखेको छु।
उहाँ तपाईँबाट थर्क सेनबाट हजुरबाट।
यसमा अहिले 6जना साथीहरू आउनुभयो, त्यसमा म खुसी पनि छु एक किसिमले।
हजुर।
अहिले साथीहरूको माझमा मैले भन्नुपर्दा सबभन्दा फर्स्ट घोषणा गरेको मैले नै हुनुपर्छ। मेरो फेसबुक र अनलाइन मिडियाहरूमा गइ नै राखेको छ।
ए हजुर हजुर
र यसमा के छ भने मेरो एउटा प्रतिनिधित्वको लेभल हेर्दाखेरि मेरो म एभ्री स्टेपमा लोजिकली स्टेप ल्याडर भर्याङ चढे जस्तै आइसिसी मेम्बरमा छु र मैले जुन काम पनि गरिरहेको छु त्यसमा मेरो नेक्स्ट जाने भनेको स्टेप यो नै हो, तल झर्ने कुरा आउँदैन, यसमा माथि जाने हो।
हजुर हजुर हजुर। तपाईँको मुद्दा के? तपाईँलाई जिताउनु पर्ने मूल कारण बताइदिनुहोस् न त्यसो भए।
मेरो मुद्दा चाहिँ 4वटा छ। मेरो मेनिफेस्टो पनि मैले आउट गरिसकेको छु।
हजुर
त्यसमा भन्दाखेरि म as a Gorkha British ex British सोल्जरको हिसाबले मैले ठुलो मबाटै सुरु भएको यो आन्दोलन र हामीले धेरै हाम्रो डिमान्डहरू हामीले सब पाइसक्यौँ युनाइटेड किङडम गभर्मेन्टबाट। र त्यसैमा हाम्रो एउटा पेन्सन केस मात्रै चाहिँ अहिले स्टेप भएको छ।
हजुर हजुर
त्यो चाहिँ हाम्रो युरोपियन कोर्ट ह्युमन राइट कोर्टमा चाहिँ गएर अडिएको छ, त्यो हाम्रो सुनवाई मात्रै बाँकी छ। र त्यो चाहिँ हाम्रो इन्टरनेसनल लेभल इन्टरनेसनल कोर्टमै गएर बसेको छ। र म एज अ एक्स ब्रिटिस सोल्जरको हिसाबले पनि मैले प्रतिनिधित्व गर्नुपर्ने हुन्छ र यसमा चाहिँ म एकदम फ्रन्ट लाइनको क्याम्पेनर पनि हो।
हजुर।
र त्यो
तपाईँको चारवटा मुद्दा के हो? मुद्दाको रूपमा भनिदिनुहोस् न।
मुद्दामा चाहिँ म मस्ट इन फ्रन्ट लाइनमा छु होइन, त्यसैले कन्ट्रिब्युसन मेरो हाई छ। र गर्दाखेरि मैले चाहिँ यो पोस्ट लिएँ भने त्यसमा चाहिँ मोर इफेक्टिभ।
चारवटा मुद्दा के भन्नुहोस्, तपाईँको भनिदिनुहोस् न मलाई।
मेरो आठवटा मुद्दा छ।
एक नम्बर।
फर्स्ट चाहिँ गोर्खा सेटलमेन्ट राइटलाई चाहिँ अझै मोर
हजुर, अधिकार सम्पन्न बनाउने।
इन्टरनेसनल लेभलमा लाने।
हजुर।
सेकेन्डली यो हाम्रो पेन्सन केस राइट चाहिँ अलरेडी युरोपियन कोर्टमा छ इन्टरनेसनल, त्यसलाई चाहिँ सक्सेसफुल गर्ने।
अर्को
थर्डली चाहिँ ड्युल सिटिजनसिप भन्ने चाहिँ हाम्रो अनगोइङ क्याम्पेन हो। गभर्मेन्टले अहिले नयाँ संविधानमा पनि विदाउट पोलिटिकल राइट चाहिँ दिइसकेको छ।
नेपालको संविधान कन्स्टिट्युसन एसेम्ब्ली संविधानको भन्नु कुरा गर्नुभएको।
त्यसमा म चाहिँ युकेको थ्रुबाट चाहिँ मैले नै कोअर्डिनेट गर्छु त्यो सिटिजनसिपको।
हजुर।
त्यसलाई चाहिँ हामी full as a one Nepali one सिटिजनको उमा हामी लड्ने कन्टिन्यू राख्ने मेरो इन्ट्रेस्ट छ त्यसमा चाहिँ मेरो होइन।
त्यसपछि पाँचौँ, चार।
फोर्थली चाहिँ वेलफेयर लिभिङ अराउन्ड the संसारभरि नेपालीहरू हुनुहुन्छ, विभिन्न कन्ट्रीमा चाहिँ विभिन्न नेपालीहरूको समस्या छ। जस्तै म युकेमा छु भने त्यहाँ युकेमा बस्ने नेपालीको डिफ्रेन्ट समस्या छ भने साउदी अरबमा जाने नेपालीको विभिन्न अर्कै किसिमको समस्या छ। यो ग्लोबल्ली चाहिँ हामीले कसरी नेपालीलाई चाहिँ सहज तरिकाले सहयोग गर्ने भन्ने त्यो एउटा मेरो त्यो छ इन्टरनेसनल लेभलमा। थर्डली चाहिँ इन्भेस्टमेन्ट, जुन चाहिँ अहिले मास नेपालीहरूले चाहिँ एनआरएन ठुलो कुरा मात्रै गर्छ, लगानी गर्दैन भन्ने छ। त्यसमा चाहिँ म के भन्न सक्छु भने म युकेको चाहिँ आइसिसी मेम्बरको चाहिँ सिनियर आइसिसी मेम्बर हुनुहरू मैले नै प्रतिनिधित्व गर्छु यो लगानीमा। र मैले पनि विभिन्न नेपालको उहरूमा लगानी गरेको छु मैले पर्सनल बेसिस प्लस हाम्रो एउटा संस्थागतमा पनि मैले हाइएस्ट मेरो लगानी छ र त्यसलाई चाहिँ म अझै पनि मोर इफेक्टिभनेसले चाहिँ बढाउने भन्ने मेरो इन्ट्रेस्ट छ।
हजुर
फिफ्थ चाहिँ sorry six, skill knowledge and innovation homeland भन्ने हाम्रो चाहिँ एउटा टास्क फोर्स छ। हामी अराउन्ड the globe संसारमा बस्ने नेपालीहरू विभिन्न फिल्डमा चाहिँ हामी एक्सपर्टिज छौँ। इक्जाम्पल म चाहिँ ट्रान्सपोर्टेसन सिस्टमको म एक्सपर्ट हो, भनेपछि म लन्डनमा त्यो सम्बन्धी टिच गर्छु, त्यो सम्बन्धी म टिच गर्छु भने म त्यो सिस्टम चाहिँ हामीले गभर्मेन्टमा नेपाललाई पनि ल्याउने भन्ने छ।
हजुर। छोटकरीमा भनिदिनु होला। हजुर
अनि नेपाल गभर्मेन्टले पनि अहिले नयाँ उहाँहरूको कन्सेप्ट आएको छ। यहाँ हजारौँ मान्छेहरू बिना
हजुर
गल्ती चाहिँ उहाँहरू मरिराख्नु भएको छ, विभिन्न क्षतिहरू भोगिराख्नु परेको छ भने नेपाल सरकारले नयाँ आइडिया ल्याउने भनेर हामीहरूलाई चाहिँ उहाँहरूले अप्रोच गर्नुभएको छ र हामी पनि ह्याप्पी टु हेल्प हाम्रो होमल्यान्डलाई कसरी युके जस्तो बनाउने भने मेरो पनि त्यो कन्सेप्ट छ।
हजुर। त्यसपछि हजुर
नम्बर 6 होइन, दुईवटा मात्रै बाँकी छ। एनआरएन हाउस भन्ने चाहिँ हाम्रो यति ठुलो ग्लोबल संस्थाको आफ्नै हाउस छैन, त्यो हाउसलाई हामीले सुरुवात गरेका छौँ र हामीले जग्गा पनि किनिसक्यौँ प्रधानमन्त्रीको रेसिडेन्ट अगाडि।
हजुर हजुर
त्यसमा मेरो पनि हाइएस्ट कन्ट्रिब्युसन छ र म चाहिँ त्यो घरलाई चाहिँ एज सुन एज पोसिबल बनाउने भन्ने मेरो छ।
हजुर।
लास्ट चाहिँ मेरो चाहिँ के छ भने म एज अ ब्रिटिस आर्म फोर्सेसको चाहिँ कम्युनिकेसन स्पेसलिस्ट हो। यो हाम्रो ग्लोबल नेटवर्कमा चाहिँ हाम्रो कम्युनिकेसनमा एकदम समस्या छ। त्यही हो, कम्युनिकेसन नभएको हिसाबले हाम्रो साथीको धेरै विवादहरू, धेरै तपाईँको मिसअन्डरस्ट्यान्डिङहरू, मिसकम्युनिकेसन भएर नै झगडा भएको छ, दुनियाँभर भएको छ। त्यसलाई चाहिँ म सर्ट आउट गर्छु भने मेरो चाहिँ यतिसम्म एबिलिटी छ। त्यसै कारणले पनि म यो मेरो मेनिफेस्टोमा आएको छ।
ल तपाईँबाट दिन्छ। हजुरबाट हजुरलाई जिताउनु पर्ने कारण हजुरको के छ प्रमुख मुद्दाहरू चाहिँ?
प्रमुख त वास्तवमा एउटा डिआरसीको आफ्नै एउटा मुद्दाहरू धेरै नै हुन्छन्, मेरो आफ्नो व्यक्तिगत मुद्दाहरू धेरै छन्।
हजुर,
तर हाम्रो कार्यनीति र संस्थाको के हुन्छ भनेदेखि आइसिसीले दिएको निर्देशनलाई र आरसीसँग कोअर्डिनेसन गर्दै, एनसिसीसँग कोअर्डिनेसन गर्दै हामीले अगाडि बढ्ने हुन्छ, बढाउनु पर्ने हुन्छ।
संस्थागत। हजुर हजुर
मेरो व्यक्तिगत चाहनाहरू त इच्छाहरू अब एजेन्डाहरू धेरै नै छन्, तर एजेन्डाकोमा भन्दा पनि हामी नेपालीहरू प्रवासमा बसेर विश्वमा छरेका नेपालीहरूको नेपालप्रति हाम्रो चाहना, इच्छा र मायालाई जागरुक बनाउनको लागि हाम्रो मुद्दा भनेको मेन त्यही हो।
हजुर हजुर
हामी विदेशमा छरे पनि हाम्रो नेपालको एजेन्डा, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई जीवित राख्दै नेपालमा बस्ने साथीहरूलाई आर्थिक र भौतिक सामाजिक रूपमा चाहिँ उच्च स्तरीय ठाउँमा पुर्याउने हुँदै नेपाललाई सहयोग गर्ने भन्ने कुरा हाम्रो मेन एजेन्डा हो। र त्यसमा अब धेरै कुराहरू पर्छन्, जस्तो आर्थिक सम्पन्नता, आर्थिक सम्पन्न नेपाललाई पनि सम्पन्न बनाउनु, आफू पनि सम्पन्न हुनु, पहिले आफू सम्पन्न हुनुलाई युरोपको क्षेत्रमा पनि हामीले इन्भेस्टको हाम्रो ग्लोबल इन्भेस्टमेन्ट कमिटमेन्टहरू जस्तो कलेक्टिभ इन्भेस्टमेन्ट सम्बन्धी हामीले आफ्नै देशमा युरोप क्षेत्रमा पनि गर्ने, त्यसबाट आर्जन भएको केहीहरू अर्थहरूलाई हामीले नेपालमा कसरी इन्भेस्ट गर्ने भन्ने, च्यारिटी सोहरूमा कसरी सहयोग गर्ने भन्ने कुराहरू नै मेन एजेन्डा हो। तर मेन चाहिँ हाम्रो आइसिसीकै एजेन्डालाई नै हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ र आइसी र आइएसले बनाएको निर्णयहरूलाई हामीले चाहिँ अगाडि बढेर सहयोग गर्ने हो।
जस्तो यो अहिले गैर आवासीय नेपाली सङ्घको विशेष गरी यो युरोप क्षेत्रको चाहिँ एकदम म भोट ब्याङ्क भन्छन् हामी एनआरएनको।
हजुर
अब अहिलेको चुनावमा विशेष गरी 27वटा राष्ट्रिय समन्वय परिषदहरूका चुनाव पनि भयो त्यहाँ छन् होइन।
28। हजुर
त्यसले अब भोटर अलिकति डिसिजन पनि जस्तो अध्यक्ष चुनाव, अब युरोपको आरसी कोअर्डिनेटर डेपुटीको पनि धेरै प्रमुख भनेको अहिले मान्छेले मोस्टली हेरेको भनेको अध्यक्ष पछिको भनेको आरसी, त्यसपछि अब उपसंयोजक पनि भनिहाल्नु भयो छ।
हजुर।
यसमा चाहिँ विशेष गरी किन यो यसमै अब उपसंयोजक तपाईँहरूको यत्रो छन् होइन, 6जना जति उठ्नु भएको छ, किन यसमै अलिकति धेरै यस्तो भयो जस्तो लाग्छ तपाईँ यहाँलाई?
यो चाहिँ तपाईँको यो उम्मेदवारी धेरै दिनुपर्ने भनेको सबैको इच्छाको जागरुक हो।
उम्मेदवार धेरैजनाले दिनुपर्ने।
यो इच्छा यो संस्थाप्रति एउटा इच्छा पनि हो।
हजुर,
अहिले यो संस्थाको हाइट पनि बढेर गएको छ।
सहमतिमा जाँदा ठिक हुँदैन र? सहमतिमा जाँदा हजुर, यहाँलाई के लाग्छ यसबारेमा?
अब सहमतिमा जाने क्रम जारी नै छ। हाम्रो यो सहमति अब हुन्छ मलाई लाग्छ।
अब मलाई के लाग्छ भने
अब हजुरले पनि दिनुभएको छ त्यसै पदको लागि होइन?
जहाँ सुनौलो मौका छ साथीहरूको त्यहाँ इन्ट्रेस्ट हुन्छ नै।
हजुर हजुर,
एउटा हामी डेमोक्रेटिक प्र्याक्टिस गर्दैछौँ, गणतान्त्रिक अभ्यास, यसमा धेरै साथीहरूले इन्ट्रेस्ट लिनु भनेको राम्रो।
पदमा नबसी पनि त काम गर्न सकिन्छ र सकिँदैन र?
एक्ज्याक्टली। त्यसमा चाहिँ के हुने रहेछ भने मेरो सजेसन र मेरो उमा भन्नुपर्दाखेरि चाहिँ धेरै साथी आउनुहुन्छ, सहमति is better, तर सहमति भने हामीले एउटा डेमोक्रेटिक प्र्याक्टिस गर्दाखेरि फरक पर्दैन। र अहिले यो जुन संस्था ठुलो छ, ठुलो संस्था के हुन्छ बेसबाट एउटा पिरामिडको सेपमा जाँदो रहेछ। बटम लेभलको साथीहरू चाहिँ अब एज संस्थाको चाहिँ हिस्टोरी बढ्दै गएपछि उहाँहरूको एउटा टपमा पुग्ने हुन्छ, गर्दाखेरि आखिरी पिरामिडको साइजमा जानुहुन्छ। गर्दाखेरि इन्ट्रेस्ट ठिक छ, यसमा आउनलाई केही फरक मैले देख्दिनँ। र अब यसमा म एउटा प्रतिनिधित्व केमा गर्छु भने लन्डनबाट चाहिँ हाम्रो एनसिसीको एउटा हुन्छ, उहाँहरूले चाहिँ म्यान्डेट दिनुहुन्छ।
तपाईँहरूलाई दुवैजनालाई म एउटा क्वेसन राख्न चाहन्छु। देशको अहिले विषम परिस्थिति छ, देशमा बन्द हडताल छ, नाकाबन्दी भएको छ होइन। तपाईँहरू यदि भोलि तपाईँ अथवा उहाँ, तपाईँ दुईजना जो भए पनि उपसमय जो हुनुहुन्छ हाम्रो तर्फबाट दुवैजनालाई अहिले नि जो भए पनि हामीलाई शुभकामना छ होइन। तर जस्तो अरू 6जना पनि हुनुहुन्छ, जो भए पनि तपाईँहरू यदि हुनुभएछ भने दुवैजनालाई मेरो लागि प्रश्न, दुवैजनाको लागि जस्तो देश अहिले विषम परिस्थितिमा भोलि तपाईँहरू संयोजक युरोप क्षेत्रबाट संयोजक उपसंयोजक हुनुभयो भने देशको त्यहाँ रहेका नागरिकहरूलाई व्यापारीहरूलाई लगानी भित्राउनका लागि तपाईँहरूको भूमिका के हुन्छ? र अर्को देशको सांस्कृतिक अब त्यहाँको यहाँ नेपाली सामानलाई त्यहाँ युरोपमा प्रबन्धन गर्नका लागि निर्यात गर्नका लागि तपाईँहरूको भूमिका के हुन्छ? म तपाईँबाट लिन्छु सर्वप्रथम।
सर्वप्रथम त हाम्रो यसमा एकदम एक्टिभली हामी लाग्छौँ। हामी यसमा अब कुन स्थिति त्यो पनि नेपालको समस्याहरू के हो त्यसलाई हामीलाई एनालाइज गर्छौँ र कुन क्षेत्रमा कसरी लगानी भित्राउन लागि हामीले विभिन्न
लगानी भित्राउनलाई एक नम्बर तपाईँको भूमिका कस्तो हुन्छ भोलिका दिनमा यदि संयोजक हुनु उपसंयोजक हुनुभयो भने?
हजुर भइ नै रहेछ। हामीले आरसी र आइसिसीका साथीहरूसँग चाहिँ कोअर्डिनेसन गरेर हामीले विभिन्न क्षेत्रमा सेमिनारहरू राखेर चाहिँ हामीले च्यारिटी प्रोग्रामहरू गरेर हुन्छ कि अब इन्भेस्टमेन्ट सम्बन्धी विभिन्न कार्यक्रम गरी पनि आएका छौँ र फेरि पनि गर्ने हो, हामी सक्रिय रूपमा गर्छौँ। र अहिले वर्तमान त
अर्को सांस्कृतिक कुरा, त्यसपछि कला संस्कृति सम्वर्धन गर्नका लागि देश विदेशमा आफ्नो हाम्रो कला संस्कृति, नेपालको कला संस्कृति पहिचान वेशभूषा प्रवर्धन गर्नका लागि तपाईँको भूमिका के रहन्छ भोलि यदि तपाईँ संयोजक भएको खण्डमा?
सांस्कृतिक
दोस्रो,
सबै कुरो त हाम्रो धर्म भाषालाई त्यहाँ जीवित राख्नको लागि कार्यक्रमहरू भइ नै रहेछ। हाम्रो विभिन्न सङ्घ संस्थाहरू त्यहाँ खोलेका छन्, उहाँहरूसँग सहकार्य गर्ने हो मेन कुराहरू। विभिन्न जातीय सङ्घ संस्थाहरू छन्, विभिन्न राष्ट्रिय सङ्घ संस्थाहरू छन्, नेपाली भाषाका स्कुलहरू छन्, त्यो भाषालाई प्राथमिकता दिने, उहाँहरूसँग कोअर्डिनेसन गरेर हामीले अगाडि बढाउने र विभिन्न कार्यक्रमहरूलाई प्राथमिकता दिने अथवा आर्थिक र भौतिक रूपमा सहयोग गर्ने।
नेपाली सामानहरूलाई निर्यात गर्नका लागि तपाईँको भूमिका कस्तो के हुन्छ?
निर्यात त्यो हाम्रो मैले जस्तो सबैभन्दा प्रथम योभन्दा 10 वर्ष पहिले मैले टिबेटको नुन नेपालबाट ल्याएर मैले त्यहाँ चाहिँ ल्याबमा टेस्ट गरेर मैले त्यो पनि गरेको छु, एउटा व्यापारी हिसाबले।
तपाईँको पहल कस्तो हुनेछ? तपाईँ जर्मनबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन त?
हजुर,
नेपाली सामान कतिको पाइन्छ अहिले? तपाईँको भूमिका अहिले के गरिराख्नु, तपाईँकोबाट के भइरहेछ?
नेपाली सामान म अहिले इन्टरप्रेटर एउटा डलमेज इन्टरप्रेटर हुँ त्यहाँको, र मेरो व्यवसाय पनि छ, होटल रेस्टुरेन्ट नै हुन्छ।
हजुर हजुर, न तपाईँबाट लिनको चाहेँ। तपाईँका तिनवटा कुरा मैले विशेष गरी तपाईँ यदि उपसंयोजक हुनुभएको खण्डमा कला संस्कृति सम्वर्धन गर्नका लागि नेपालको कला संस्कृतिलाई त्यहाँ पुर्याउनलाई अथवा त्यहाँका व्यापारीहरूलाई नेपालमा लगानी गर्नका लागि भित्राउनका लागि तपाईँको भूमिका के हुनसक्छ?
यसमा चाहिँ हामी एउटा इन्स्ट्रुमेन्टल हौँ, हामी आइसिसी मेम्बर अथवा अहिले
त्यसमा पनि तपाईँले बेलायत क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ होइन?
एक्ज्याक्टली। यसमा चाहिँ के हुन्छ भने अहिले जुन हाम्रो अनुभव त्यहाँ भइसकेको छ कि हामी नेपाली संसारभरि जुनै ठाउँमा गए पनि हामी नेपालप्रति हाम्रो माया छ, हामी नेपाली दाल भात तरकारी खान मनपर्छ जहाँ गए पनि होइन, चटनी करेला भेन्डा त्यो चाहिँ सप्लाई भइरहेछ।
युरोपदेखि अब बेलायत फेरि अब अर्कै।
तर एउटा जुन हामीले आशा गरे अनुसार चाहिँ भएको छैन। यसमा मैले के देख्छु भने कम्युनिकेसनको networking is very important, transportation is important.
हजुर हजुर,
त्यसमा हाम्रो अब लोकल गभर्मेन्टको एउटा पोलिसी पनि हुन्छ र हाम्रो होमल्यान्डको गभर्मेन्टले कति नेपाल सरकार नेपालले चाहिँ कति एक्सपोर्ट गर्न सक्छ, कुन आइटम गर्न सक्छ, त्यो इम्पोर्टेन्ट हो।
अनि हाम्रो जुन लोकल कन्ट्री भनौँ, म युके बस्छु, उहाँ जर्मन बस्नुहुन्छ, त्यहाँको नेपालीहरूले अथवा त्यहाँको लोकल सिटिजनहरूले के माग्छ, उहाँको इन्ट्रेस्ट के छ, त्यो हो इम्पोर्टेन्ट।
हजुर
अहिले युकेकै कुरा गर्नु पर्दाखेरि युकेमा हामी धेरै नेपाली भइसकेका छौँ। हामी नेपाली जहाँ गयो भने दाल भात तरकारी होइन, करेला अमिलो पिरो खाने चलन छ, त्यो हाम्रो नेपालबाट सप्लाई भइरहेको छ अहिले, तर चाहे जति चाहिँ भएको छैन।
हजुर।
त्यसलाई चाहिँ हामीले के पहल गर्नु सकिन्छ, यसको अमाउन्ट बढाउन सकिन्छ, स्केल बढाउन सकिन्छ।
त्यसमा सँगै तपाईँलाई थप प्रश्न भनेको यहाँबाट पढ्नका लागि जाने विद्यार्थीहरूको समस्याहरू छ, त्यसका लागि निराकरण गर्नका लागि र ब्रिटिस गोर्खा आर्मीका एक्स आर्मीहरूका परिवारहरूलाई त्यहाँ लगाउनका लागि जुन अहिले भर्खरै नयाँ प्रावधान यसको लागि तपाईँको पहल के हुनेछ, त्यसमा तपाईँलाई थप अर्को कुरा।
यसमा के छ भने अहिले पनि धेरै कुराहरू चेन्ज भइरहेछ।
हजुर, तपाईँको के छ मुद्दा त्यसमा चाहिँ?
यसमा सिस्टम के छ भने हामीले लास्ट लेटेस्ट अहिलेको कुरा भन्नुपर्दा चाहिँ जुन भुपु सोल्जरहरूको चाहिँ चिल्ड्रेन अप टु the 30 इयर्सको सम्म चाहिँ उहाँहरूले अहिले सम्बोधन गर्नुभयो र जाने क्रम कन्टिन्यू नै छ।
हजुर हजुर
जाने क्रममा धेरै प्रक्रियाहरू छ होइन।
हजुर
उहाँको प्यारेन्टहरू युकेमा गएर जागिर खाएको, आफ्नो नानी केटाकेटीलाई स्पोन्सर गर्न सक्ने लेभलको त्यस्तोहरू राखेको छ। यसमा चाहिँ हामीले सहजीकरण गरिरहेको छ। यसमा चाहिँ हामी एज अ भुपु सोल्जरको हिसाबले, गोर्खा सोल्जरको हिसाबले हाम्रो विभिन्न संस्थाहरू पनि छ, उहाँहरूलाई हामीले एजुकेट गरेर कसरी अगाडि बढ्ने, अनि ब्रिटिस गभर्मेन्टको आफ्नै एजेन्सीहरू पनि छ, उहाँहरू मार्फत पनि गएर हामीलाई यो यो हुनुपर्छ, एउटा लिङ्क गर्नु पऱ्यो, सहयोग गर्नुपर्ने हामी गर्छौँ, तपाईँहरूले यो गर्नु भने त्यो धेरै राम्रो भइसकेको छ र भने जति चाहिँ भएको छैन।
हजुर
हामीले देखेको म एज अ एक्स ब्रिटिस सोल्जरको हिसाबले चाहिँ हाम्रो पेन्सन मात्रै पुगेको छैन, रेस्ट अफ चाहिँ उनीहरूले दिएकै छ। एउटा कुरा के हुँदो रहेछ भने हाम्रो माग्ने क्रम र काम र दिने काममा चाहिँ अलिकति म्याच त हुँदै हुन्न होइन।
हजुर
म एउटा मेरो पनि दुईवटा नानीहरू छ, उहाँहरूको डिमान्ड जति मैले सप्लाई गर्न सक्दिनँ नि त एउटा एज अ प्यारेन्ट, तर डिमान्ड दिन सके पनि के दिने नदिने भने होइन एउटा प्यारेन्टको जिम्मेवारी हुन्छ भने गभर्मेन्ट त्यो हुँदो रहेछ।
हजुर
गर्दाखेरि क्रम चाहिँ कन्टिन्यू नै छ।
हजुर।
यसमा चाहिँ मैले खासै धेरै थप्नु पर्ला जस्तो मैले देख्दिनँ।
जस्तो अब अहिलेको विषम परिस्थितिमा तपाईँहरूको विश्व सम्मेलन हुन गइरहेको छ होइन, तपाईँहरूले यो डिसाइड गर्दाखेरि त्यतिखेर त्यस्तो परिस्थिति पनि थिएन।
हजुर,
अब अहिले तपाईँहरू पनि अब धेरै दुःखहरू कठिनाइहरू भोग्नु परेको छ।
एक्ज्याक्टली,
हामी पनि अब हिँडेर आएर तपाईँहरू यहाँ अन्तर्वार्ता लिनुपर्ने अवस्था पनि छ होइन।
ए हजुर।
देशले भारतले नाकाबन्दी लगाएको छ। तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु, अब हामी सधैँ परनिर्भरता हुने, तपाईँहरू एनआरएनको यत्रो लगानी छ होइन, यसको लागि नेपालमा लगानी अथवा नेपाल एउटा सक्षम हुनलाई, क्यापेबल हुनलाई तपाईँहरूको व्यक्तिगत मैले सोधेँ यसमा, मैले गैर आवासीय सङ्घको एउटा चुनावीको कुरादेखि बाहेक मैले व्यक्तिगत तपाईँहरूको सल्लाह सुझाव के छ भोलिका दिनहरूमा हामी सधैँ कति दिन हामी अब अर्काको परनिर्भरता हुने, हामी सक्षम हुनको लागि तपाईँहरूको भूमिका योगदान के हुन्छ, तपाईँहरूको के छ प्लानिङ?
मेरो इमिडिएट तपाईँको आन्सर के छ भने
जस्तो तपाईँहरूको पेट्रोलियम अब नेपालमा पनि धेरै त्यस्ता खानीहरू छन्, त्यसलाई गर्नलाई तपाईँहरूको के पहल हुनेछ? यो दुवैजनालाई क्वेसन।
यसमा इमिडिएट भन्नुपर्दा मैले चाहिँ हामी दुईवटा छिमेकी बिचमा छौँ, इन्डिया एन्ड चाइना। हामी एउटा छिमेकीमा डिपेन्ड हुनु भनेको अलि त्यो एउटा फ्युचर चाहिँ not secure हो।
हजुर
छिमेकीसँग दुइटै बराबर तरिकाले हामी कनेक्सन हुनुपर्छ। त्यसको लागि नेटवर्किङ चाहियो। तपाईँको road transportation system, air transportation, sea transport हाम्रो पोसिबल छैन।
हजुर।
त्यसको लागि चाहिँ अब कम्युनिकेसन चाहियो। हाम्रो इन्डियासँग हाम्रो एभ्रिथिङ हुन्छ भने
विभिन्न पेट्रोल खानीहरू पनि भेटिएको छ नेपालमा, त्यसको लगानीको लागि कोलाबोरेसनको लागि नेपालले एक्लै गर्न सक्दैन, यसको लागि लगानी भित्राउनको तपाईँको भूमिका के हुनेछ? अब समस्या हामीले भोगिसकेका छौँ होइन,
त्यसमा चाहिँ मैले इमिडिएट, हजुर, त्यसमा मैले इमिडिएट भन्नुपर्दा म एउटा स्किल एन्ड नलेज एन्ड इनोभेसनको म टास्क फोर्समा पनि काम गरेको हिसाबले हाम्रो नेपाली साथीहरू यति सिनियर साइन्टिस्ट, इन्जिनियर, डक्टरहरू हुनुहुँदो रहेछ फरेन कन्ट्रीमा, उहाँहरूलाई इन्करेज गरेर एनआरएनसँग कन्सल्ट गरेर उहाँ साथीहरूको सरसल्लाह लिएर नेपाल सरकारले काम गर्यो भने हामी यो नेपाललाई चाहिँ as a United Kingdom, as a Switzerland, Japan बनाउन सकिन्छ।
त्यसमा चाहिँ
किनभने हामी विभिन्न 72 कन्ट्रीमा चाहिँ एक्सपर्टिजहरू छौँ, सम फिल्डहरूको, एभ्री फिल्डको चाहिँ एनआरएनभित्र रहेछ भन्ने मलाई चाहिँ बल्ल थाहा भयो कि म त्यहाँ काम गरेर होइन।
त्यसको लागि के पहल गर्नु पर्ला?
म पनि एक वान फिल्डको चाहिँ म पनि एक्सपर्टिज हो।
हजुर, तपाईँको के छ सुझाव?
म लन्डनमा चाहिँ ट्रान्सपोर्ट एन्ड एजुकेसन म्यानेजमेन्टको चाहिँ म स्पेसलिस्ट हो। त्यो सिस्टम यहाँ गराउन सकियो भने म सक्छु, every system I can bring here. तर गभर्मेन्टले अलिकति हाम्रो कुरा सुन्नु पऱ्यो, हाम्रो सजेसन सुन्यो भने त्यो हुन्छ। It takes only 5-10 years, it's not long as a हिस्टोरीमा भन्ने हो भने। मेरो सजेसन चाहिँ गभर्मेन्टले चाहिँ अहिले एनआरएनको यत्रो विश्व सम्मेलन भइरहेको छ उहाँहरू मार्फत, र हामी सधैँ नै कुनै नै एनी दिन पनि हामी होमल्यान्ड नेपाल सरकारको लागि चाहिँ एनी सल्लाह सहयोगको लागि चाहिँ हामी रेडी नै छौँ।
तपाईँबाट यही कुरालाई तपाईँमा
सबैभन्दा पहिले यहाँको हामीलाई इन्भेस्टमेन्ट सम्बन्धी भन्दा पनि यहाँको पोलिटिकल सिचुएसनलाई हेर्नुपर्ने हुन्छ। देशलाई एउटा चाहिँ सेक्युर बनाउनु पर्ने हुन्छ। देशमा इन्भेस्ट गर्ने मान्छेहरू जति पनि छ, हामीले विभिन्न प्रोग्रामहरू गऱ्यौँ जर्मनीमा पनि, उहाँहरू इन्भेस्ट गर्न तयारी हुनुहुन्छ, तर यहाँको पोलिटिकल सिचुएसन अनसिक्योर भएको कारणले गर्दाखेरि उहाँहरू चाहनुहुन्न विदेशीहरू पनि। अनि हाम्रो पनि सिचुएसन त्यही नै हो। जब यहाँ सेक्योर हुन्छ, अब ठिक छ, अब संविधानमा हाम्रो नागरिकताको निरन्तरको कुरा आएछ, उहाँलाई पास पनि भएको छ, त्यो कारणले गर्दा हामीले अलिकति सेक्योर भयो। तब देशले के गर्नु पऱ्यो भने दुवै देशलाई समान हिसाबले, चाइनालाई पनि इन्डियाको बिचमा दुईवटा देशलाई उहाँले भन्नुभएको चाहिँ दुवै देशलाई हामीले समान व्यवहार दुवै देशसँग चाहिँ हामीले युज गर्नु सक्नु, उहाँहरूलाई ब्यालेन्समा राखेर हामी अगाडि बढ्न सक्नु पऱ्यो। जस्तो स्विजरल्यान्डमा युरोपको धेरै 28वटा 20 कतिवटा राष्ट्रहरूमा स्विजरल्यान्डमा केही पनि छैन, तर बेडा चढाएर बस्ने मान्छेहरू तिनीहरूले पहिले, तर अहिलेको शक्तिशाली राष्ट्रहरूको देशमा उहाँले एउटा पोलिसी, एउटा एजेन्डा ल्याएर उहाँहरू सम्पन्न भएको छ। वास्तवमा टुरिज्म भयो, विभिन्न देशमा चाहिँ कमाएको सम्पत्तिहरूलाई उहाँहरूले ब्याङ्किङ सिस्टमबाट उहाँले राख्ने सिस्टमबाट त्यहाँबाट ट्याक्स सिस्टम ल्याएर उहाँहरू चाहिँ युरोपको अरू देशहरूसँग सम्पन्न हुने त्यो पोलिसी हाम्रो सरकारले पनि गर्नु, त्यो सुझाव हो। अनि त्यसपछि अर्को एउटा सेक्योर हुन सक्यो भने हामीले जे पनि गर्न सक्छौँ, नेपाललाई सम्पन्न बनाउन सक्छौँ।
अन्तमा हामी यो कार्यक्रमको अन्तिम चरणमा आइसकेपछि म यहाँहरूलाई जाँदा अन्तमा छोटकरीमा भनिदिनु होला, यो अहिले विषम परिस्थितिमा यहाँहरूको सम्मेलन हुन गइरहेको छ। अब प्रधानमन्त्री चयन पनि अब लगभग आजको दिन हामी नयाँ प्रधानमन्त्री चयन पाउँदैछौँ, नाकाबन्दी जारी नै छ, पेट्रोलियमको अभाव छ। यो एनआरएनको विश्व सम्मेलनको कन्फरेन्सले चाहिँ नेपाली जनताहरूलाई चाहिँ के सन्देश दिन्छ जस्तो लाग्छ यहाँलाई? अन्तमा दुवैजनालाई पनि।
सन्देश सबैभन्दा राम्रो सन्देश भनेको नेपालीको लागि नेपाली भन्ने एउटा सन्देशको लागि नै हामीले ग्लोबल कन्फरेन्स नेपालमै हो, नभए जहाँ पनि गर्न सक्थ्यौँ हामी, युरोपमा अमेरिकामा जहाँ पनि हुन सक्थ्यो कन्फरेन्स। हामी नेपालमा हुनुको मतलबै हामीले बरु केही पैसाहरू कमाउँछ भने टुरिज्म नेपालमै खर्च गरौँ, मेन कुरा त्यही हो। तपाईँको
अब तपाईँबाट लिनु।
नेपाललाई माया गर्ने नेपाली नै हो। हामी संसारको कुनै कुनामा गएर पनि हामी सक्सेसफुल म्यान भएर पनि हाम्रो मन ध्यान सधैँ नेपालमै हुन्छ। मैले एउटा के विचार मेरो छ भने म बेलायतमा एउटा सक्सेसफुल म्यानको हिसाबमा म आफैले पनि गर्व गर्छु र साथीहरूले पनि समाजले पनि एउटा हामीलाई रिकग्निसन गरेको हो। भनेपछि सरकार भगवान्ले अन्याय गरे जस्तै भयो र म चाहिँ नेपाली, एभ्री नेपाली चाहिँ हामी जस्तो होस् भन्ने चाहन्छ र त्यही हिसाबले चाहिँ हामीले यो एनआरएन थ्रु चाहिँ सरकारलाई नेपाल र नेपालीलाई चाहिँ सहयोग गर्ने भने यो विश्व सम्मेलन गरेका पनि हौँ। र नेपालमा हाम्रो चाहिँ कुनै पनि सहयोग नेपाललाई चाहिएको खण्ड हामी एनी टाइम दिन सक्छौँ र त्यसमा चाहिँ
हुन्छ, यहाँले व्यस्त समयका बाद पनि यहाँले हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
उहाँ हुनुहुन्थ्यो हाम्रा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद युकेका सदस्य थर्क सेन र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद जर्मनका सदस्य दावा शेर्पा। आजलाई अर्थ, शिक्षा र श्रमका कुराकानी यति नै। अर्को हप्ता फेरि भेट हुनेछन्। तबसम्मलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने एस टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।